चुनाव गराउन चाहेको छैन,
अहिलेलाई अब संसद पुनर्स्थापना भइदिए पनि केही फरक पर्दैन भन्ने मान्यतामा उनी पुगिसकेकी छन्।
गलिसक्यो
अब जम्मै गलिसके, सबै गले। तिमीहरूले गाली गर्छौ भने हामीले किन छोड्ने? ओलीको अहिले मुख छोडाइको कारणले गर्दाखेरि नेकपा एमालेको कार्यकर्तालाई चिया पसलमा गएर दुईजना मान्छे फकाउनलाई गाह्रो भएको छ। पहिला निर्वाचन आयोगले यो समाजमा भएको नेगेटिभताको होइन त्यसको नेतृत्व गरेर हिँडेको हाम्रो हेडमास्टर भनेको खड्ग प्रसाद गिरी उम्मेदवारी खारेज गरिदिने भनेदेखि सिद्धियो, 4 दिन बौलाउला त्यति हो। तर यो सामाजिक रूपमा नेगेटिभको अन्त्य सेरो ओलीको मुखा छ। ओलीको मुख सुध्रिया दिन सामाजिक जन्जाल धेरै सङ्लिन्छ, धेरै। देश जलाउने र देश बनाउनेहरूको बिचमा भन्यो।
बनाउने।
देश बनाउने खड्ग गिरी मात्रै होइन नि, देश बन्दै गर्दाखेरिको तपाईँ हामीले तिरेका करहरू, राज्यले बोकेका ऋणहरू, अन्तर्राष्ट्रिय स्तरमा जस्तो एसियन डेभलपमेन्ट ब्याङ्क, उसले विकास निर्माणको लागि हामीलाई फोर्सफुल्ली लोन हाल्छ, त्यहाँ बाजीको छोरो भए पनि पायो, ओली नै चाहिएन।
अघि यहाँले भन्नुभयो नि, भनेपछि सुशिला कार्की नेतृत्वको सरकारले यो चुनाव गर्यो, नयाँ सरकार बन्यो होइन, जस चुनाव गर्न भनेर आएको सरकार चुनाव गर्ने त्यो जस सुशिला कार्कीले पाउँछिन्
सुन्नुहोस् म तपाईँलाई सुन्नुहोस्, एउटा कुरा म भनौँ, तपाईँलाई सिरियसली भनिदिन्छु। सुशीला श्रीमानलाई यो अहिलेको सरकार बन्ने बेला होइन, जुन दिन सरकार बन्यो होइन, सुशीला श्रीमानको सरकार बन्दै गर्दाखेरि उनलाई म्यान्डेट के दिएको थियो भनेदेखि तिमीले गएर सरकार चलाऊ, सरकार चलाएपछि नयाँ यी तिनवटा दलभन्दा बाहिरको मान्छेलाई सत्ता हस्तान्तरण गर, निर्वाचनद्वारा है, निर्वाचनद्वारा गरौँ, तिम्रो म्यान्डेट यति भनेर पठाइयो।
भनेको छ।
अब त्यो पठाइसके पछाडि आजभोलि सुशीला श्रीमान त्यहाँ गएर बसिसके पछाडि त सुशीला श्रीमानले जम्मै थाहा भइसक्यो। अब सुशीला श्रीमानलाई अहिले सरकारबाट कतिखेर छोडेर जाउँ जस्तो भइरहेछ। यी नयाँ आएका केटाहरूले जसरी हिजो एमसिसी हामीले गाली विरोध गऱ्यौँ, त्यसै गरी विदेशीहरूको एजेन्टको रूपमा यिनीहरू प्रस्तुत भए र तिनले राज्यमाथि घात गरे भने जहाँसुकै गए पनि सुशीला श्रीमानले त तिनलाई सदन सरकारमा लिएर आएर छोडिदिया हुन्छ, त्यसको दोष मैले बोक्नुपर्छ भने पछाडि अहिले सुशीला श्रीमान सकेसम्म अर्कालाई जिम्मा लगाइदिएर नभएदेखि जो आए पनि तिनी दललाई जिम्मा लगाइदिन पाएदेखि आनन्द हुन्थ्यो भन्ने कन्डिसनमा छिन् उनी। त्यही भएर दुर्गा प्रसाईलाई तिमी राजाको एजेन्डा बोकेर जाऊ, राजाको एजेन्डा लिएर जाऊ, अहिले नभए पनि भोलि पर्सि भए पनि राजा आउँछन्, नत्र यो देशलाई मा खतम बनाउने भए, विदेशी चलखेल बढी भयो, त्यसको अब्जस मैले खेप्न पर्ने भयो। त्यसकारण यो देश एकचोटि राजालाई पनि ठाउँमा राखिदेऊ, म छँदाखेरि म एउटा सहमति गरिदिन्छु, त्यो सहमतिले तिमी जाऊ, अब मैले त पुरा गर्न सक्दिनँ, सक्छौ भने आन्दोलन गर, नसकेदेखि 1-2 वर्ष पछाडि भए पनि राजा आउँछन्, राज्य बच्छ, म यो दोषको भार बोक्न सक्दिनँ दुर्गा बाबु भनेर छोडिसकिन् उनले। हेर्नु त
भनेपछि सुशीला कार्कीले पनि चुनाव गराउन चाहेको छैन,
अहिलेलाई अब संसद पुनर्स्थापना भइदिए पनि केही फरक पर्दैन भन्ने मान्यतामा उनी पुगिसकेकी छन्, गलिसकेकी छिन् होइन।
गलिसक्यो।
अब जम्मै गलिसके, सबै गले। अनि त्यसपछि अदालत पनि आफै गलेको छ। फेरि अदालत किन गलेको छ भनेदेखि अब पुनर्स्थापना गरिदियो भने सबैभन्दा घाँडो के हुन्छ भनेदेखि अब हाम्रो बहुमत आउँछ भन्ने किसिमले जम्मै देशव्यापी रूपमा अहिले रासोपाको लहर आइसकेको छ। त्यो चुनाव रोकियो भने त्यहाँ त धेरैको धेरै खर्च भइसक्यो। अब चुनाव राज्यको पनि भयो, व्यक्तिको पनि भइसकेको छ नि।
हो, राज्यको धेरै खर्च भइसक्यो, व्यक्तिको भइसक्यो। हजुर,
अब त्यो आक्रोशित भिडले, त्यो अहिले नयाँ जन्मिएको नेतृत्वले नेतृत्वसहित सडक आन्दोलनमा आयो भने भोलि बिहान निर्वाचन प्रतिनिधि सभा स्थापना गराउनुको अर्थ रह्यो एक। दोस्रो, अस्ति जलाएको देखिया छ, जलाउने हिँड्ने बेला यिनै थिए, फोटो देखाएको छ, अब आफ्नो घर पनि जलाइदियो भने डर हुन सक्दैन। न्यायाधीश भने होइन छुट्टै निकाय हो, सुन्नु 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 न, छुट्टो निकाय हो, स्वतन्त्र न्यायालय हो, तर न्यायालयभित्र बसेका न्यायाधीश त तपाईँको व्यक्ति हुन् नि त, यही समाजका सामाजिक व्यक्ति हुन् नि।
हो, जलाउने मात्रै होइन त मार्ने नै हुनसक्छ नि। भनेपछि हजुर,
अब उनीहरूलाई चाहिँ डर लाग्दैन भने
सुशीला श्रीमानको भित्री मनस्थिति चाहिँ यी अहिले जति पनि आइरहेछन् यी हाहुको भरमा कुदिरहेछन्, यिनीहरूलाई राज्य सत्ता जिम्मा लायो भने खतरा हुन्छ कि भन्ने शङ्का चाहिँ आइसक्यो।
हो त्यो त होइन। त्यो एउटा कुरो भोलि विदेशीले चलाउला भनेर सत्ता त नयाँलाई नै दिने हो, पुरानोलाई त हुँदै हुँदैन। सबैभन्दा गैबार र कबाडी त तिनी हुन्। तपाईँको एउटा कुरो के भन्नु, सुशीला शेर्मालाई मात्र होइन, म तपाईँलाई भन्छु, बालेनहरू होइन, बालेन रविहरू सत्तामा पुगे, सत्तामा पुगेर या एसपिपी पास गरेर अमेरिकन सेना झारे भने र तपाईँले र मैले दुःख पायौँ भने म फेरि पनि बालेन र रविलाई गाली गर्नेवाला छैन। गाली शेरचन्द ओलीलाई नै हो, मरेर गयो भने पनि, फोटोमा भने पनि थुक्ने हो। किन थाहा छ? यिनका कुकृत्यका कारणले यी जन्मिया हुन् नि त।
हो,
कम्तीमा 5 वर्ष चाहिँ उनीहरू मुक्त हुँदैनन्। अब आउनेले गल्ती गर्यो भने पनि त्यसको भागीदार पनि शेरचन्द ओली नै हो, शेरचन्द ओली नै हो, त्यो नयाँ होइन, त्यसलाई दोष दिनेवाला छैनौँ हामी। त्यसपछिको 5 वर्ष पछाडि हो भने अब यिनीहरूको त सक्यो नि त। अब जिम्मा ल्याए मान्छेले अब आफ्नो लयमा लिएर जान पर्ने बेला बिगारे भने त्यस पछाडि मात्रै उनीहरूलाई दोष हो। अहिले यिनले गल्ती गरेर ती आए, तिनले गल्ती गरे भनेदेखि ती आउने बाटो बनाउने मान्छेको चाहिँ दोष हुँदैन। पुराना झन् पुराना तपाईँको पुरानाका खराबीकै कारणले आएको, खराब छन् भन्नै परेन। नयाँ खराब छन् कि छैनन् तपाईँले मैले अहिले टेस्ट गर्न पाएको छैन, होइन। एउटा कुरो, अर्को एजेन्ट, यो देशमा कुनै पनि दलमा विदेशीहरूका चाहे होइन इन्ट्रेस्टेड, जुन जुन देशको इन्ट्रेस्ट छ, यो उसा भू राजनैतिक गडबडी छ उनीहरूको होइन, छिमेकी राष्ट्रहरूको आफ्नो इन्ट्रेस्ट होला होइन, अनि विश्व शक्ति राष्ट्र पश्चिमा देशहरूको उनीहरूको आफ्नो इन्ट्रेस्ट होला। उनीहरूको इन्ट्रेस्ट प्राप्तका निम्ति जुनसुकै दलमा पनि एजेन्ट छोडेको छ। एजेन्ट रासोपामा छैन भन्नु हुँदैन, त्यो गलत हुनसक्छ।
छ।
किनभने यहाँ एउटा सानो एनजिओ खोल्यो भने त एउटा एजेन्ट छिराइसकेका हुन्छ मान्छेले। भने पछाडि एजेन्ट छैन भनेर चाहिँ हामी विश्वास गर्दैनौँ। एजेन्ट हुन सक्छन्, तर रासोपामा लाग्ने जम्मै एजेन्ट हुन्। रासोपालाई अहिले भोट घन्टीमा हाल्छु भन्ने मान्छे सबै पश्चिमाले पैसा दिएर किने मान्छे हुन्। आम जनता अहिले, आम जनता 2-4% मान्छेहरू एजेन्ट होलान्, डलर खाएर काम गर्लान्, तर आम जनता अहिले पटक हिजोको कर्तुतका विरुद्ध उठ्या हुन्। तिनीहरूको वितृष्णाको सम्बोधन नगरेसम्म पहिलाकालाई पनि दोषको भागीबाट छुटकारा पाउँदैनन्। नयाँ आउनेहरूले त नयाँ त टेस्ट भए पछाडि उनीहरू सत्तामा पुगे पछाडि मात्रै गाली खाने कि माया खाने त्यस पछाडि हुन्छ, नत्र अहिलेलाई केही पनि हुँदैन। हामी ग्रिन सिग्नल दिन्छौँ भन्यो भने यिनीहरूले शुद्ध बोल्या हो, म फाइल खोल्छु भन्यो भने त्यसले झुट बोल्या हो है।
जस्तो यही यहाँनिर अब रवि लामिछाने पनि गृहमन्त्री थिए नि त,
हो, उनी भएको भए कस्तो उनीसँग थियो, रवि लामिछानेको हातमा फाइल थियो भने नि उनले मन्त्रालय छोडेर बाहिर निस्किनु परेको थिएन।
उसले पनि त गरेन नि त, गर्न त सकेन नि त,
फाइल जति जम्मै झोला हालेर फोटोकपी गरेर लिएर गएर गाउँले छोरालाई अहिले गगन थापाले प्रमाण देखाएको गरेर देखाउँदै हिँड्थे। हेर्नुहोस् है, उनका उसँग हुँदै हुँदैन नि।
गर्न नसकेको त हो नि त भन्न खोजेको।
जबसम्म राज्य संयन्त्रले होइन सरकारले ग्रिन सिग्नल दिँदैन तबसम्म मातहतको कर्मचारीले आफ्नो काम कर्तव्य निष्ठापूर्वक काम गर्न सक्दैन। कर्मचारी सबै फटा थिए भने फाइल बनाएर राख्दै राख्दैन थिए नि। सबै घुसिया प्रहरीका सिआइबीहरू थिए, घुसखाने थिए भने त तिनीहरू फाइल लिएर जाँदै घर दिँदै अनि फाइल बेच्दै पैसा कमाउँदै गरिहाल्थे नि। मन्त्रीले जति नै पैसा दिन्थ्यो नि, घुस खाएको पैसा दिँदैन उसले फाइल भनेपछि प्रमाणहरू लुप्त हुन्थ्यो नि त। भने ती प्रमाणहरू सङ्कलन गरेर आज म एक्लै लड्दाखेरि मलाई सरुवा गराइदेलान्, मेरो जागिरमा मलाई अर्को अभियोजन लगाइदेलान्, मलाई अदालतको कचिगरीमा ठेल्देलान्, मलाई भोलिको वृद्धि विकास रोक्देलान् होइन। अहिले म एक्लैले हुटिन्याउले आकाश थाम्दैन, म एक्लैले सक्दैन। त्यसकारण सरकारसँग लड्न सकिने कुरो होइन। कर्मचारी भएर फाइल चाहिँ बनाएर राख्छु, जुन दिन छातीमा रङ भएको मान्छे सत्ता आउँछ त्यो दिन काम लाउँछ भन्ने हिसाबले उनीहरूले फाइल बनाएर राखिदिया हुन्।
त्यो हो भने सिंहदरबार, अदालत लगायतका जहाँ फाइलहरू स्टोरेज हुन्छन् नि, किन जले त?
हो, त्यसमा चाहिँ सुन्नुहोस्, त्यो चाहिँ अस्तिको 23 गतेको आन्दोलन, 23 गतेको आन्दोलन भनेको 22, 21, 22मा आएको आन्दोलन भनेको भित्रबाट त्यो आन्दोलनलाई पेट्रोल हाल्ने, स्टार्ट गर्ने, त्यसलाई अगाडि बढ्न पर्ने त्यो गते तोकिदिने मान्छेहरू केही भित्र, त्यहाँ अगाडिभित्र मान्छेहरू, बाहिरको मान्छेहरूको ब्याक सपोर्ट थियो रहेछ, थाहा भयो हामीलाई होइन रहेछ।
प्रमाण किन नष्ट पार्ने काम भयो?
तर त्यहाँ जो जो निस्के नि त, सामाजिक सञ्जाल बन्द गरिदिए पछाडि रिस उठेर बाहिर निस्के नि त। मेरो घरमा मेरा बुढीले शुद्ध, मेरो श्रीमती जेनजी त होइन नि, उसले के भन्यो भनेदेखि जब सामाजिक सञ्जाल नभए पछाडि ऊ दिनभरि घरमा बस्नुपर्छ होइन, त्यो घरमा बस्दाखेरि उसको त टाइम पास भएन, छोराछोरी विदेशमा छन्, बोल्न पाउनु छैन, अनि त्यो अप्ठ्यारो पर्दै गए पछाडि यो छ आफ्नो त सन्तानसँग होइन, मैले त्यो दिन नै भनेको छु, सिरोकोबाट गएर श्रीमतीलाई, यहाँबाट श्रीमान श्रीमती बाहिरै छन्, बाहिरबाट श्रीमतीलाई होइन माया गर्न त पाएन, पाएन उसले, सन्तानलाई माया गर्न त पाएन छोराछोरीलाई, तर दुबईमा कतारमै बसेर भनेर फ्लाइङ किस त हान्न पाउँथ्यो नि त सामाजिक सञ्जालमा।
बोल्न पाए,
त्यो बन्द गराइदिए पछाडि त्यो मान्छेलाई रिस उठेन होइन। मैले एट्र्याक्सनको लागि यो भने शब्द हो। उसले त बाबुआमा बिरामी छ घरमा, बालाई सन्चो भयो कि भएन, ज्वरो आएको कम भयो कि भएन, आमालाई अहिले कस्तो छ, उता परिवार घरमा छोडेर बुढा भएका बा आमा र होइन साना लालाबाला छोडेर कमाइ गर्न सक्ने क्षमता भएको मान्छे त बाहिर छ त। उसलाई बालबच्चाको माया पनि छ, श्रीमतीसँग गफ गर्नु नि छ, बा आमाको हालखबर बुझ्नु नि छ। त्यो बन्द गराउने भने पछाडि रिस उठेन, रिस उठेर उनीहरू सडकमा आए। त्यो सडकमा आइसके पछाडि त्यो दिन उनीहरू आन्दोलन गर्दै आए। अब त्यहाँ तपाईँको त्यो आन्दोलनलाई दुरुपयोग गर्ने शक्ति निक्लिएका थिए। यसको चरम दुरुपयोग गरेको खड्गी गिरीले, जोसुकैले जेसुकै भने पनि म प्रुफ भएको मान्छे हेर्नुहोस्, मैले पढेर आएको छु, तपाईँ हामीले खोजेर गए पनि हुन्छ। भएको के भनेदेखि म तपाईँलाई दुइटै गएर 24 अनिखेर म जाउँला। 23 गते 21-22सम्म गोदावरीमा 2 वर्ष 2 कार्यकाल र 70 वर्षको उमेर हद हटाउनु पर्ने, न्यु खोजो हो आमापट्टि लाग्यो भनेर ईश्वर पोखरेललाई,
हटाए।
ईश्वर पोखरेलको पद हटाउनु पर्ने, उसलाई यो तिनवटा काम गर्नै पर्ने थियो खड्ग प्रसाद गिरीलाई। उनले गोदावरीमा लिएर गएर कार्यकर्ता लिएर गएर त्यो काम गर्यो। आफूलाई फेरि पनि एमालेको अध्यक्ष र भावी दिनको प्रधानमन्त्रीको लागि ठाउँ सुरक्षित बनाउनका निम्ति ऊ त्यता लडेर बस्यो, यता जनतालाई आक्रोश दियो। जवाफ अर्को जिब्रो थुत्नु पर्ने थियो, एउटा पोखरातिरबाट आएको पश्चिमतिरबाट आएको एउटा जिब्रो थुतेर फाल्न पर्ने है, सञ्चार मन्त्री बनाएको थियो त्यसलाई पनि हो। त्यो पाङ्ग्रेले के भनिदियो भनेदेखि हामीलाई हेप्ने, उसको शब्द म खुरुक्कै बन्द गरेँ। म फेरि सरकारले यो सरकारलाई सही हुँदैन, यो सरकारले त्यो काम गराउँछ, सरकारले चाहेको काम नगराउने हो भने हामी सत्ता बस्नुको, सरकारमा बस्नुको अर्थ के छ? म त प्रतिनिधि हो सञ्चार मन्त्री, तर यो काम सरकारले गर्न लाग्यो भन्नुपर्छ नि त। मसँग फुर्ती गर्ने, म बन्द गरिदिन्छु, यस्ता शब्द प्रयोग गरौँ। त्यही भएर त्यसको जिब्रो थुत्नु पर्ने भने मैले, उसले गर्ने होइन नि। सञ्चार मन्त्रालय भने त हाम्रो सरकार हो नि त, सरकारको प्रवक्ता हो नि त, सरकारको राज्यको सरकारकै प्रवक्ता हो, सरकारको प्रवक्ताले म भन्ने होइन नि त, होइन।
सरकार सबैको हो। हो हो
उसले त्यो दम्ब देखाए पछाडि झन् आक्रोश विद्यार्थीमा आयो। अब मैले के भने भने त्यो दिन दुर्गा प्रसाईले पनि भ्रष्टाचार विरुद्धको आवाज केटाकेटीहरूले उठाएकोमा, जेनजी भाइहरूले उठाएकोमा मेरो पनि समर्थन छ भने हो। दुर्गा प्रसाईलाई तपाईँ नआउनुहोस् भन्दै जेनजीका भाइ बहिनीहरू घरैमा पुग्या हो।
हो।
एक, अब दुर्गा प्रसाई नआउने, दुर्गा प्रसाईको त सङ्गठित संस्था होइन, उसलाई त आम जनताले सहयोग गर्ने हो। त्यहाँ लागेका मान्छेहरू सबै आक्रोशले दुर्गा प्रसाईको पछाडि लागे होइन, ती मान्छे यहाँ आउँदैनन्। एक, त्यो पहिल्यै सरकारले अनुमान गर्नु पर्थ्यो, नम्बर एक। नम्बर दुई के हुनु पर्थ्यो? माओवादीले त्यसलाई सपोर्ट गरेको थियो। माओवादीले ओलीलाई अप्ठ्यारो पार्ने, सरकार ढाल्ने, सरकार ढाले पछाडि सके आफै प्रधानमन्त्री खाने, नसके आफ्नो पार्टी सरकारमा लाने उद्देश्यका साथ उनले पनि आफ्ना कार्यकर्ताहरू त्यहाँभित्र छिराउने, नारायण काजीलाई त्यसको होइन काठमाडौँको लागि तैँले हेर्नु भनेर संयोजक तोकेर धुन्धकारी हिँड्यो। त्यही भएर मैले उसलाई धुन्धकारी भने। हेर्नुहोस् है, धुन्धकारी भने कारण त्यो उसले नारायण काजीलाई तोक्यो। यो पनि जानकारी छ। हेर्नुहोस् है, यो पनि जानकारी छ सरकारको संयन्त्रलाई, अर्थात् राष्ट्रिय अनुसन्धान आयोगका अधिकृत लेभलका कर्मचारीहरूलाई थाहा छ, उनीहरूले यो रिपोर्ट सरकारलाई फरवर्ड गरेका छ। यो भएर मैले भन्दैछु। अनि ओली स्वयंले यी केटाकेटीहरू आउँछन्, एकछिन कार्यक्रम गर्छन्, कराउँछन्, जान्छन्, अन्डर इस्टिमेट गरेर यति तुच्छ शब्द प्रयोग गर्यो कि उसले सुन्दै रिस उठ्ने शब्द 22 गते प्रयोग गर्यो। कहाँ? गोदावरीबाट बाहिर निस्किँदाखेरि आर्काइभमा छ, कति रिस उठ्ने शब्द बोलेको छ, तपाईँ हामीले हेर्न पाइन्छ यो। त्यस पछाडि गएर बालेन शाहको म आउँदिनँ, जेनजीलाई सहयोग गर्नुहोस्, हो कि होइन? अनि मनिष झा र डिपी अर्यालले के भने, हामी पार्टीको झन्डा बाहेक, पार्टीको झन्डा नलिकन जेनजीलाई सपोर्ट गर्छौँ। कसले बोल्यो? रासोपाले। रासोपाको झन्डै 40% जेनजीका कार्यकर्ताहरूको त्यहाँ सहभागिता छ।
छ।
हेर्नुहोस् है, अब रासोपाको पनि त्यो आन्दोलनलाई सपोर्ट छ, बालेनको अर्को राज्यभित्रको विद्रोही शक्ति हो, उसको सपोर्ट छ। पटक पटक गएर मान्छेको ज्यानै जाने गरी आन्दोलन गरिसकेको दुर्गा प्रसाईको त्यहाँ छ। त्यस पछाडि गएर धुन्धकारी समूह त्यहाँ छ। सँगै राजावादीहरूको, राजा नआए पछाडि सरकार असन्तुष्ट राजावादीहरूको त्यो समूह पनि ती छ। तपाईँले देख्नुभयो, जे आयो त्यही हुने। पछाडि भोलिपल्टदेखि त्यो दिन जेनजी बनेरै आए, अहिले दिन राजावादी, अहिले जेनजी बनेर नै आए। त्यही मान्छे आयो कि आएन आन्दोलनमा? हो, त्यो सँगसँगै त्यति मात्रै आयो, त्यहाँ त जेनजीका भाइ बहिनीहरू मात्रै आएका थिए। तर जब रुद्रमती नदी पार गरियो, माइतीघर मण्डलाबाट बानेश्वर आउँदै गर्दा रुद्रमती नदी पार गर्दाखेरि ती त सभा जेनजी भइसकेका थिए नि। त्यो सरकारलाई थाहा छ, यसको नोटिस फरवर्ड भएको छ, फरवर्ड भएको छ, सरकारलाई जानकारी पुर्याइसकिया छ। किनभने हरेक गतिविधिको त्यहाँ बसेको कर्मचारीको काम फरवर्ड गर्नु हो। त्यो गइसके पछाडि निषेधित क्षेत्र तोडिसकिया छ 11 बजे, अनि 12-13 बजेसम्म निषेधित क्षेत्रभित्र केटाकेटीहरूले त्यहाँ उफ्रिँदै गरिसके पछाडि, त्यहाँ आक्रमण गर्दै लिएर गए पछाडि त्यतिखेरै राज्यले सबै कुराहरू फिर्ता लिनुपर्छ कि पर्दैन? बच्चाहरूलाई गोली नहान्ने हो भने बच्चाहरूले निषेधित क्षेत्र तोडिसके पछाडि काबुबाट बाहिर गयो, बच्चाहरूका निम्ति सामाजिक सञ्जाल त्यो दिन बेलुका खोलिदिनु मिल्छ भन्न मिल्नेले त्यतिखेरै खोलिदिया भए सामाजिक सञ्जाल खोलियो, यताउति भयो, सरकार झुको भने पछाडि त विजय र्याली उठाएर हिँड्थे केटाहरू, फुटाएर हिँड्दैन थिए भने यिनलाई दुई चारजना मरे मरुन्, त्यसलाई मर, यो प्रतिनिधि सभा भवन जोगा लैजा। हिजो देखिया छैन जनताको आक्रोश भए पछाडि बङ्गलादेश, देखिया थिएन जनताको आक्रोशमा श्रीलङ्का। भोलि गएर हामीले त्यो आगोमा घिउ थप्नु हुँदैन भन्ने कुरो होस गर्नु पर्दैन, आगो निभाउनेतिर लाग्नु पर्दैन, आगोमा घिउ त्यो नगरे पछाडि पक्नु त्यो कस्तो परिणाम, त्यो फटालाई त्यो खड्गीगिरी ज्यानमाराले छ नि, त्यो ज्यानमाराले दुई चारजना मारे पछाडि भागिहाल्छन्, भागे पछाडि छोडिदिए भनेर यो किसिमको आदेश गर्यो।
यो खालको परिणाम आउला भन्ने आङ्कलन भएन।
तपाईँको भोलिपल्ट त्यहाँ खटिएका प्रहरीहरूले त पीडित प्रहरीहरूको भनेर 3 पेज लामो प्रतिवेदन बुझाए त उनीहरूले। ओम प्रकाश गृहमन्त्री भइसके पछाडि ओम प्रकाश गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई अनि प्रहरी प्रधान कार्यालयलाई पदार्थ राखेर उनीहरूले यो घटनाको छानबिन होस् भनेर सबै यी कुराहरू खुलाएर उनीहरूले 3 पेज लामो पीडित प्रहरी भनेर ज्ञापन पत्र बुझाए कि बुझाएनन्? अगाडिको घटनाक्रमको बारेमा पनि जानकारी छ, पछाडि भइसकेका घटनाक्रमको पनि जानकारी छ। अहिले म होइन भनेर पन्छे पछाडि त्यो बच्चाहरूलाई रिस उठ्छ कि उठ्दैन? त्यो आम जनआक्रोश हो। जब त्यो बच्चाहरूको आगो लाग्यो, अब म तपाईँको 24 गते आउँछु, 24 गते आइसकेपछि आगो लाग्यो, त्यो दिन जनताको यिनीहरूको 30 वर्षदेखिको भ्रष्टाचारले एकले अर्कालाई भ्रष्टाचारको आरोप लगाएको, यी सद्य होइनन्, यिनीहरू सत्ता पुग्न निम्ति जे पाए त्यही गठबन्धन गर्ने, अध्यादेशको दुरुपयोग गर्ने, अनि त्यो के अरे अप्राकृतिक गठबन्धन गर्ने, जनतालाई जेसुकै उनीहरूले जे भन्यो त्यही जनताले गरिदिन पर्ने, अनि यिनले भ्रष्टाचार गरे देश बनाउने भन्दा बढी काम गरेका ठाउँको भन्दा बढी खाएर यिनीहरूले निकाले। जनता छोराले जहाँ गएर केही गर्नु पर्यो भने पनि उनीहरूले पैसा अगाडि नसारिकन र मान्छेको पहुँच नभएसम्म आफूले गरिखान नि नपाउने अवस्थामा पुगिसके पछाडि त्यो आक्रोशित भिड सडक निस्क्यो। सडक निस्के पछाडि सरकारी गाडी र काहीँ काहीँ त्यो बच्चाहरू मरेका थिए, आगजनी कुराहरू जलेका थिए। जब ओली भाग्यो, ओलीलाई लखट्दै गएको हो नि त, भागिसके पछाडि तपाईँको अनि के गरे, त्यहाँभित्रका निहित स्वार्थका व्यक्तिहरूले के गरे तपाईँलाई थाहा छ, आगजनी सुरु गरे। कहाँ सुरु गरे भन्दाखेरि उनीहरूका आफआफ्ना फाइल कहाँ थिए, क्यान्टोनमेन्ट र माओवादीका फाइल भएका ठाउँका कोठाहरूमा आगो लागेको छ, सहकारीका ठुल्ठुला फाइलहरू बनेर बसेका ठाउँमा आगजनी भएको छ। अब यस्ता यस्ता अदालत, पार्लियामेन्ट, सिंहदरबार यिनीहरूमा आगजनी भएको छ। व्यक्ति व्यक्तिका भ्रष्ट भनेर नाम सुनिएका जनताको घर आगो लागि भएको छ। र त्यो दिनको आगजनीमा आम जनताले दलको दल छोडेर सडकमा आएको थियो र देशव्यापी रूपमा कुनै विदेशी एजेन्टहरूले फोन गरेर एकैचोटि आगो लाग्या होइन। आगो लाग्न सुरु भए पछाडि आगोको त्यो सामाजिक सञ्जालमा लाइभ प्रसार हुन थाल्यो। लाइभ प्रसार हुने बित्तिकै विश्वव्यापी गयो। गाउँ गाउँमा गए पछाडि जो जहाँ छ त्यसले ती आगो लाउन थाल्यो।
ती लाउन थाल्यो।
जो जहाँ छ त्यसले त्यो कुनै पार्टीको विदेशीले दिएको एजेन्टको, अब यिनीहरूले त के भन्यो भनेदेखि यसरी एकैचोटि आगजानी गर्नलाई सेनाले मात्रै सक्छ, सेनाको गतिविधिमा भने कुन चाहिँ सेना बाहिर थियो र, बिदामा आएको सेना पनि बाहिर थिएन त्यो दिन भयो। त्यो आम जनता सडकमा थिए। अनि त्यो देख्ने बित्तिकै ती सुरु गरे, ती सुरु गरे, 2 घन्टा बिचमा देशमा खरबौँको क्षति हुने गरी आगजनी भयो। र यो आगजनीको दोषी होइन त्यो वाइट बडी देउबा र धुन्धकारी गिरिबन्धु ओली। धुन्धकारीलाई सत्तामा जान निम्ति पुल्ठो लगाइदियो, यसले सत्तामा टिक्नका लागि लगाइदियो, उनले भोलिपल्ट मन्त्री हुने आशले लगाइदियो। यिनीहरूले त्यही दिन बेलुका राजीनामा दिएको थियो भने 24 घट्दैन थियो। 24मा ल ओलीले राजीनामा दिए भए के हुन्थ्यो तपाईँलाई थाहा छ? ओलीले राजीनामा दिए पछाडि एमाले हाम्रो सरकारलाई एकै दिन जेनजेले हाल्दै भने पछाडि एमाले सडकमा निस्किँदैन थियो, उसलाई लाज हुन्थ्यो। सूर्यमा भोट हाल्ने मान्छे सडकमा हुँदैन थियो। अर्थात् 28 लाख मान्छे घरभित्रै हुन्थ्यो। अझ भोट नहाल्ने शुद्ध गर्दाखेरि 40 लाख, एमालेको घरको नि भोट नहाल्नेलाई गर्नुहोस्, 40 लाख बाहिर निस्किँदैन थियो। अब हाम्रो सरकार बन्ने भयो भने पछाडि काङ्ग्रेस बाहिर निस्किँदैन थियो, अर्को 28 लाख बाहिर निस्किँदैन थियो। अनि अब जनसङ्ख्याको बाहिर निस्किने सङ्ख्या कम भए पछाडि इन्ट्रेस्टेड व्यक्तिहरूलाई प्रहरी प्रशासनलाई पेल्ने बल पुग्दैन थियो। बल नपुगे पछाडि तपाईँको न सर्वोच्च जल्थ्यो, न सिंहदरबार जल्थ्यो, न यिनीहरूका घर घर जल्थे, न पार्लियामेन्ट जल्थ्यो। भने यिनीहरूले त्यो दिन अहिले दिन राजीनामा नदिया कसले? यिनीहरूले। अनि फेरि पनि सरकार प्रधानमन्त्री खान्छु भनेर घरमा पैसा कुरेर बस्याको वाइट बडी र शरणार्थी राणा हो। अब जब पैसा डढेको र पैसा भेटिन थाल्यो, भुरभुर पैसा फालियो नि, श्रीलङ्का देखिया छ, बङ्गलादेशमा गएर कुर्सी र टेबल बोक्या अस्तिको भिडियो हेरेको छ, अनि यहाँ हाम्रो देशमा पनि नोट बल्या देखे पछाडि, नोट भुरभुर उड्या देखे पछाडि अनि जनतालाई आक्रोश आउँदैन। त्यही भएर सिद्धिएको 24 गते, 24 गतेको कोही दोषी छ भने त्यो हो शेरचन्द्र ओली।
यसो भन्दै गर्दा अब शेरबहादुर देउवा त एक खालको रिटायरमेन्ट जस्तो देखिएको छ। अब ओली त झन् दह्रो भएर आउँदैछ नि त, फेरि चुनावी माहौल एमालेको पक्षमा त राम्रो बनिरहेछ नि त अहिले देखिरहेछ त टोल टोलमा।
के डर भयो? कहिले कहाँ देख्नुभयो तपाईँले? तपाईँको घरमा दुवैजनाले भोट हाल्ने भएर हाम्रो 100% भोट एमाले जान्छ भनेर भने हो, कहाँनिर भएछ
त्यो भनेर होइन, जस्तो आज जुन नयाँ दलहरू आइरहेका छन् नि, बालेन शाहको जुन अभिव्यक्तिहरू देखिन्छ, सामाजिक सञ्जालमा लेखेको कुराहरू देखिन्छ, गाउँ गाउँमा मतदाता समक्ष जाँदाखेरि उनले गरेको व्यवहारहरूले कतिपय चिडिएको अवस्था पनि छ। जस्तो आज नै माला लाउन आए कुनै एउटा शुभचिन्तक ठेल्दै घचेर्दै हिँडेका छन् होइन, त्यस्ता दृश्यहरू पनि आइरहेछन्।
त्यो? तपाईँलाई सुन्नुहोस् हो, यो दृश्यहरू अहिले एक त एआईको जमाना, दोस्रो, पूर्ण रूपले तपाईँले सुन्नुहोस् है, पूर्ण रूपले तपाईँले त्यो कसलाई पनि बुझ्नुहुन्न। यहाँ के छ भनेदेखि हामी अहिले टिकटकै लाइफमा छौँ। टिकटकै लाइफमा भएको हुनाले तैपनि संयमता अपनाउनु पर्छ। बालेनले राम्रो गरेको चाहिँ भन्दैन मैले, त्यो अर्कै दलको नेता उसले माल लाउन जाँदैछ। हेर्नुहोस् है, निर्वाचनमा उठेकै बालेनले आज छेक्दै गरे मान्छे, हेर्नुहोस् है, र गुनासो नै गर्दैछन्, यतिको गर्नु हुँदैन, ऊ पनि प्रतिनिधि उठ्या मान्छे हो भनेर अर्को पनि कमेन्ट आइसकेको छ। एक। दोस्रो, बालेन शाह ग्रासरुट बुझ्या मान्छे होइन रहेछ, त्यो तपाईँलाई मैले व्याख्या गर्न पाइयो। अब पाइयो, गरिहालिन्छ नि, गलत गरे पछाडि त शेरचन्द्र ओलीलाई छोडिँदैन बालेन के, सार्वजनिक पद 3 वर्ष बितिसकेका छँदैछ होइन, त्यसमा आपत्ति छैन।
पाइयो। हो। हो।
तर मैले तपाईँलाई के भन्न खोजेको भने अहिले आम जनताले घन्टी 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 भनिदिनु कारण, एमाले सडकका चुनावमा जाने अझै वातावरण भएन भन्नु कारण, वातावरण भएन भन्नुको कारण उसको पराजित मानसिकता हो, ऊ बरबराउनुको कारण पराजित मानसिकता हो। नयाँ भन्नेहरू आउँदै गर्दाखेरि तपाईँले हामी त स्वतन्त्र हो नि, हामी कुनै दलको होइन नि, होइन।
हो नि।
अब भन्दैलान् रासोपालाई गाली गर भने शेरचन्द्र ओली फाल्नलाई कोही आउँछ भने त्यसलाई सपोर्ट गर्ने भनेकै हो हामीले, चाहे राजा आउन् चाहे त्यो रासोपा आओस्, हामी तिनको पक्षमा छौँ। मेरो भनाइ त्यही हो। अब रासोपाको हामीले अब समग्र मूल्याङ्कन गर्न थाल्यो भने नेपाली काङ्ग्रेसले रिफर्म गरे पछाडि गगन थापालाई गाली गर्ने मान्छे मटन काजी भनेर नाम राख्ने मान्छे मै हो।
काङ्ग्रेस त नयाँ भयो होइन?
सुन्नु न, मटन काजी भनेर राख्ने मान्छे मै हो। गगनले जे गर्यो ठिक गर्यो, हामीले खोजेकै त्यही आन्दोलन गरे, इरिटेट अनुहार हटा, गगनले त्यो हटायो हो। त्यो हटाएको हुनाले गगनलाई हामीले सपोर्ट गऱ्यौँ भने अब उम्मेदवारी दिँदै गर्दाखेरि रासोपामा आएका उम्मेदवारहरूलाई हामीले हेर्दै गर्दा के छ अब हेर्नुहोस् है, टिकटक लाइभमा बस्ने फलोवर्स भएका
भाइरल।
अनि भाइरलहरू, अब आशिकाहरू, अनि त्यस पछाडि गएर पत्रकारहरू, अनि अहिले गएर मन्त्री भएका ठाउँबाट मन्त्रीहरू होइन, बब्लु सब्लु, यी रासोपाका हिजोका मान्छे होइनन् नि ती व्यक्तिहरू टिकट लिएर आउने होइन। रासोपाले अहिले त्यस्ता को को हाइलाइटेड छन् ती खोज्दै लिएर गए, खोज्दै लिएर गए, अहिले सबै आइसके हो। माइतीघर आन्दोलन उषा हरेक किसिमको आन्दोलनमा सहभागी हेमराज थापा हेर्नुहोस् होइन, रासोपाले को बठा पनि पुग्यो, राप्रपा छोडेर आउनुहुन्छ भनेदेखि तपाईँलाई पनि टिकट दिने भनेर ज्ञानेन्द्र साई बठा नि पुग्यो,
चर्चामा आउने चाहिँ सबैलाई दियो, लिएर आयो।
चर्चामा आउनेहरूलाई लिएर आयो। र अहिले तपाईँको देखिएका मान्छेहरू टिकट लिएर जाँदै गर्दाखेरि प्रतिनिधि सभाको उसमा गएर त्यसको मर्यादालाई कायम राख्छन् भन्ने खालेमा शङ्का लाग्ने धेरै मान्छेले टिकट बोकेर गएका छन्।
हजुर हजुर
प्रतिनिधि सभाको इज्जत राख्छन् भन्ने शङ्का गर्न पर्ने धेरै व्यक्तिले टिकट लिएर गएका छन्।
छन्।
यद्यपि रासोपाले उनीहरू निर्वाचित भएर आए भने समानुपातिकको मत गणन्जेलसम्ममा उनीहरूलाई त्यो प्रतिनिधि सभामा गर्नुपर्ने व्यवहारको बारेमा एक महिना कोचिङ क्लास सिकाएन भने सदन हेरि नसक्नु खराब हुन्छ। त्यस्तो अवस्थाका मान्छेहरूलाई लिएर आएको छ। यो कमजोरी हामीले भन्छौँ। तर छ फेरि यसमा रासोपाले चाहिँ यतिखेर रासोपाले चाहिँ त्यो गर्दाखेरिको यसैलाई चाहिँ कमजोरी मान्न हुँदैन है पनि भन्छु म।
त्यो मात्रै होइन, फेरि आज रविले फेरि के भनेका छन् भने हिजो बेलुका होला सायद, काङ्ग्रेस एमाले माओवादी तयार भएर बस्नु, फागुन 21 पछिको हाम्रो जुन खालको एउटा बहुमत सहित आउँछौँ त्यो फेस गर्न तयार भएर बस्नु भनेर एउटा च्यालेन्ज पनि दिएका छन्।
यस्ता बोल्न अन्डसन्ड बोल्न थाल्यो भने उनी जहिले नि अर्कालाई ओलीको न चेलो भन्ने, ओलीको चेलो भनेर राखेको छु मैले, मेरा गुरु हुन् होइन, ओलीको चेला हुन् होइन। अनि त्यसपछि गएर यी शब्दहरू छोडिदिनुहोस्। अब एउटा कुरो रासोपाले फेरि यस्तो उम्मेदवार किन उठाएस् भनेर चाहिँ हामी भन्दैनौँ है, फेरि म चाहिँ भन्दिनँ, अरूले भन्छ मतलब छैन। ए बाबा, गाउँमा अलिकति इज्जत भएको, टोलमा इज्जत भएको मान्छे जति सबैलाई काङ्ग्रेस एमाले अलिकति वेट राखेर बसेका मान्छे जतिलाई क्रियाशील सदस्य र सक्रिय सदस्य बनाएर राखिदिएको छ हो मान्छे।
मान्छे नै छैन
अब चुनावमा व्यक्ति प्रस्तुत गर्नु पर्यो, हो इन्डियाको फिल्मको भूतनाथ जस्तो भूतनाथ उठाएर भएन क्यारे, हो मान्छे त चाहियो।
पर्यो, मान्छे छैन।
मान्छे चाहिए पछाडि उनीहरूले जो जो चाहियो त्यही अनुसारको खोज्नु पर्यो। अहिलेलाई मैले त्यो भने नि, रासोपाको 5 वर्ष मुनिको पार्टी हो यो। 5 वर्ष मुनिको बच्चालाई छोरा र छोरी छुट्याउन गाह्रो हुन्छ होइन? घाँगर लगाइदिए छोरी, सर्ट प्यान्ट लगाइदिए छोरो, त्यो हुने हो। त्यसकारण उनीहरूले यस्ता उम्मेदवार चाहिन्छ। उनीहरू कसलाई कसलाई लिएर गएर दिने त? आउनु पऱ्यो नि त बुद्धि भएको जम्मै होइन?
मान्छे नै छैन।
राम्ररी कतिवटा जानु पर्थ्यो नि त रासोपाको टिकट माग्नलाई स्वर्ण मोबाइलको जसरी। ल काङ्ग्रेसको राम्रो मान्छे चन्द्र भण्डारीले गएर रासोपाबाट उठ्या भए हुन्थ्यो नि त, सुनिल शर्माले गएर रासोपाबाट उठ्या भए हुन्थ्यो नि त, हामीले हिजो देखामा।
तर उनीहरू नै के भन्छन् भने नयाँलाई
भीम रावलले सुन्नु न, भीम रावलले माओवादीमा जानु साटो रासोपामा आइदिया भए हुन्थ्यो नि त।
तर यिनै पुरानो दलले हजुर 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 राम्रा जति सबै आउनु पर्यो।
सुन्नु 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 सुन्नु, त्यो आइदिया भए हुन्थ्यो नि त। अब त्यो आइदिया भए हुन्थ्यो नि त, राम्रा उठाउँथ्यो नि त रासोपाले। अब उनीहरू आएन नि त गरोस् के त उनले, होइन?
तर
त्यो रासोपालाई अहिलेलाई त्यो छुट छ, हेर्नुहोस् त्यो छुट छ, मैले भन्न खोजेँ रासोपाले त्यसरी उम्मेदवार उठाउनलाई छुट छ।
हजुर
तर एउटै कुरो के हो भने अबको निर्वाचनमा यिनीहरूले काङ्ग्रेस एमालेदेखि रिस उठ्या कारणले उनीहरूको भोट आएको हो। उनीहरूले सङ्गठन गरेर काङ्ग्रेस एमालेको जस्तो घर घर गएर सदस्यता गरेर दुःख गरेर बनाएको होइन हो।
दुःख गरेका छैन। त्यही भएर त उनीहरू चाहिँ के भन्छन् भने यिनीहरूसँग एजेन्डै छैन, यिनीहरू पब्लिक फेस गर्नै सक्दैनन्, होइन हामीलाई हराउन मात्रै आएको।
हामीलाई होइन, रासोपालाई एजेन्डा किन चाहियो? देश यिनका एजेन्डा, यिनीहरूका विचार, यिनीहरूका सिद्धान्त, यिनीहरूका घोषणापत्र कुनै पनि यिनीहरूले कार्यान्वयन गरेनन् त। धुन्धकारी आफ्नो इतिहासमा बस्यो त, माओवादी भएर कहिले काङ्ग्रेस घरा, कहिले एमाले घरा, कहिले सदना, कहिले तपाईँको अर्कै पार्टी खोलेर हिँड्ने भने पछाडि त्यहाँ कति आउँछ?
भनेपछि मतदाताहरू चाहिँ अब मुड फ्रेस गर्ने फेर्ने अब मनस्थितिमा छन् भन्दा हुन्छ।
हो, मतदाताहरूले अहिले आफ्नो मोड चेन्ज गर्ने, परिवर्तन गर्ने अथवा एकपटक आफूले प्रत्यक्ष रूपमा पुराना दलहरूलाई सहयोग के गर्ने सजाय दिने तर्खरमा छन्। अब रह्यो कुरो के भनेदेखि अब सबै जनताले सपोर्ट गरिसके पछाडि रासोपाले चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले दिने सल्लाह हो, रासोपा अब निर्वाचित भएर आएर अल्पमतकै भए पनि सरकार चलाउन पर्ने अवस्थामा जनताले देलान जस दिने कन्डिसन देखिसके पछाडि हामी एउटा बहाव ल्याउँछौँ भनेर अध्यक्षले भनिसकेपछि अब समग्र जनतालाई सम्झेर त्यहाँ खड्गे गिरी होइन शेरचन्द ओलीहरू पनि भोलि जेलैमा राखे पनि शेरबहादुरको ज्यानको सुरक्षा मेरो जिम्मा भयो, कानुनले जेल परे पनि जेलमा बस्दाखेरि पनि उनको सेक्युरिटीको जिम्मा मेरो है भन्ने किसिमले समग्र राज्यको जिम्मा लिने गरी अब बोल्नुपर्छ।
हजुर।
रासोपा बन्नु हुँदैन। अब रासोपा त्यतिखेर बन्ने हो जति बेला रासोपा कमजोर छ। जब रासोपाको काँधमा राज्यको जिम्मेवारी आउँछ भन्ने थाहा पाइसके पछाडि राज्यको जिम्मेवारी लिएर देश र जनतालाई शान्तिपूर्ण तरिकाले बस्ने वातावरण के हो त्यो बारेमा सोच्नुपर्छ। किनभने रासोपाले जित्यो, अहिले रासोपाले 20 सिट लिएर आएर यत्रो हङ्गामा मचायो, दुर्गा प्रसाईले चुनावै नलडिकन होइन देशमा बसिगप्नु गरेनन्, अनि भोलि बिहान काङ्ग्रेस र एमाले आएर रासोपालाई मण्डलामा आएर खपिस नसक्नु गऱ्यो भनेदेखि चाहिँ यिनीहरू देश कसरी
हजुर।